यो तपाईँले अब क्षेत्रभरि नै बिरुवा रोप्ने ग्लोबल वार्मिङको कुरा पनि गर्नुभयो र रोडको कुरा पनि, सौन्दर्यकरणको कुरा पनि आउँछ र हराभराको कुरा पनि आउँछ र अहिले जुन तापक्रम बढिरहेको छ तराई क्षेत्रमा त अत्याधिक गर्मी छँदैछ, अहिले पनि धेरै नै गर्मी छ। कति हजार बिरुवा रोप्ने योजना बनाउनु भएको छ तपाईँले?
मेरो सपना के भने पिच भइसकेको रोडमा दुवैतिर हराभरा हुनुपर्छ जति हुन्छ। तर पनि यसपालि चाहिँ मैले यो 5000 बिरुवा त्यो यो रोप्ने काम मात्रै गरियो भने त स्टन्टबाज भयो होइन। म चाहिँ स्टन्टबाज होइन, म यस्तै त्यही भएर मैले के भनिरहेको छु भने हुर्काउने कुरा गर्दैछु म होइन। जसको जसको अगाडि बिरुवा पर्छ उहाँलाई हामीले रिक्वेस्ट गर्छौँ कि यो बिरुवालाई यो भयो चाहिँ सुरक्षित भयो, खालि उसलाई चाहिँ पानी हाल्ने है, पानी हाल्ने काम गरिदियो भनेदेखि अथवा बाहिरी बिरुवा मरिहाल्यो भने खबर गऱ्यो भने फेरि हामीले रिप्लेस गर्ने।
तपाईँले भनिहाल्नुभयो, हाम्रो मिडिया हाउसको तर्फबाट यहाँ मैले अहिले घोषणा गरेँ, यस्ता खालका 5वटा हामी पनि अब उपलब्ध गराउने वचनबद्धता गर्दछौँ।
मलाई मेरो चाहना छ देशभरि नै गर्ने, तर सुरुवात चाहिँ आफ्नो क्षेत्रबाट गर्न खोजेको।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
नमस्कार दर्शकवृन्द, यतिखेर हामी मोरङको क्षेत्र नम्बर 5मा छौँ र मोरङको क्षेत्र नम्बर 5बाट स्वतन्त्र उम्मेदवारी दिएर भारी मतले विजय हुनुभएका योगेन्द्र प्रसाद मण्डल जहाँ बस्नुहुन्छ उहाँको निज निवासको तलपट्टि छौँ र हामीले एउटा नयाँ र फरक कन्सेप्ट, नयाँ र फरक चिज देखेका छौँ। त्यो चिज उहाँकै योजना रहेको छ र उहाँको योजना के छ र यो एउटा विराटनगर जुन महानगरपालिका छ, विराटनगर महानगरपालिकामा 6 लेनको सडक निर्माण भएको छ र बिचको भागमा चाहिँ बिरुवाहरू रोप्नको लागि सौन्दर्यकरणको लागि छोडिएको छ र धेरै ठाउँमा चाहिँ खाली पतजङ्गल र जस्तो देखिएका कारणले गर्दाखेरि चाहिँ रोडको जुन सुन्दरता छ र हरियाली जुन छ त्यो मासिँदै गएको छ र त्यसैलाई चाहिँ उहाँले रोडसेस चोकदेखि रानी नाका जुन जोगबनी र नाका रहेको छ भारतको सीमावर्ती नाका, त्यहाँसम्म जोडिएको सडकमा चाहिँ सौन्दर्यकरण गर्ने योजना ल्याउनु भएको छ। उहाँको योजना के रहेको छ र कसरी चाहिँ यो कार्यान्वयन हुन्छ र कसरी चाहिँ यसलाई हराभरा बनाउन सकिन्छ भन्ने विषयमा हामी उहाँसँग कुरा गर्नेछौँ। यतिखेर हामी छौँ मोरङ क्षेत्र नम्बर 5बाट स्वतन्त्र विजय हुनुभएका माननीय योगेन्द्र प्रसाद मण्डल सर, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जस्तो तपाईँले घोषणा गर्नुभएको छ रोडसेस चोकदेखि तलपट्टिको जुन ठाउँ रहेको छ, जुन त्यो रोडको साइड रहेको छ, त्यो साइडमा चाहिँ वृक्षारोपण गर्ने भन्नुभएको छ, यो कसरी गर्ने, के छ योजना तपाईँको?
होइन, यो विराटनगरको रोड सेसको कुरा मात्रै होइन, अहिले हाम्रो पालामा हामी नै भोग्न थालिसकेका छौँ यो पृथ्वीको ग्लोबल वार्मिङको कुरा, इन्भाइरोमेन्टको कुरा होइन। हाम्रो नातिपोताको पालामा हामीले बस्न लायक पृथ्वी दिनुपर्छ, धरती दिनुपर्छ। त्यस अन्तर्गत अहिले सबभन्दा ग्लोबल वार्मिङको यसलाई चाहिँ गर्नलाई अहिले हामी कार्बन इमिसनलाई है न्यूनीकरण गर्नुपर्छ। त्यसको लागि बिरुवा वृक्षारोपण नै हो। र अहिले मेरो योजना के छ भने जति पनि रोडहरू पिच हुन्छ, पिचको दुवैपट्टि बिरुवा हुनुपर्छ, रुख बिरुवा हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यस सन्दर्भमा अब विराटनगरको मेरो क्षेत्रमा अब रोडसेसदेखि तल जोगबनीसम्म लगायत यहाँ हामीले अहिले हाम्रोतिर अरू पनि यहाँ हुलाकी मार्ग रङ्गेली विराटनगर सडक खण्डदेखि दक्षिण बोर्डरसम्म जाने सडकहरूमा अहिले पिच हुँदैछन्। त्यसकारण त्यहाँ चाहिँ हामीले वृक्षारोपण गर्ने मेरो योजना छ। र त्यो योजना भनेको हामीले अहिले आफैले पनि हामी नेपालीहरूले हाम्रो भविष्य कोर्न सक्छौँ कि सक्दैनौँ भन्ने सोचमा अहिले मैले कुनै किसिमको कतैबाट बजेट नहुँदाखेरि पनि काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हिसाबले मैले केही आइडियाहरू कार्यान्वयन गर्न खोजिरहेको छु। जस्तै तपाईँहरूले यो हेरिराख्नु भएको छ, यो मैले यो नयाँ यो फोल्डिङ सिस्टमको यो बिरुवाको लागि गरेको छु। म सबैलाई अनुरोध गर्छु, यसको जो बनाउनेवालासँग छ उनीसँग 1000 रुपियाँ एभरेजमा 900देखि 1100 रुपियाँ पर्छ। यो साइज बिरुवाको साइज हेरी फरक छन् है। म 1000 रुपियाँको कुरा गर्छु र यो 1000 रुपियाँ चाहिँ जसले जसले इच्छा छन् है इन्भाइरोमेन्ट फ्रेन्डली र कसैले म चाहिँ यो अभियानमा जोड्न चाहन्छु भने तपाईँले यो एउटा तपाईँले योगदान गर्न सक्नुहुन्छ यसमा। र यहाँ तपाईँको नाम यहाँ लेखिन्छ, तपाईँको अथवा तपाईँको फ्यामिलीको नाममा कसैको सम्झनामा तपाईँले लेख्न सक्नुहुन्छ। र यसको एउटा खुबी के गरेको छु भनेदेखि यो फोल्डिङ छ, यो खुल्छ। यो खुल्नुको अर्थ के भनेदेखि अहिलेसम्म यो मेरो 5पल्ट, एउटा तपाईँले एकपल्ट 1000को लगानी गर्नुभयो भने तपाईँ 1000ले 5वटा बिरुवालाई सुरक्षा दिन्छ। यसको लागि मैले के गरिरहेको छु भने वन कार्यालयसँग समन्वय गरेर उहाँहरूले बिरुवा दिनुभएको छ, त्यो बिरुवा मैले हुर्काइरहेको छु। ग्रो ब्यागमा हुर्काएर ठुलो हुर्केकै बिरुवा लाउने भन्ने हिसाबले मैले गर्छु। र यो एक वर्षमा बिरुवा हुर्कियो, यो निकाल्नुहोस्, फेरि यही अर्को ठाउँमा युज हुन्छ भन्ने हो। त्यसकारण
मतलब यो जुन यो निर्माण भएको छ, यो निर्माण भएको जुन यो बिरुवा हुर्काउनको लागि जुन बाकस जस्तो निर्माण भएको छ, यसमा चाहिँ कसैले यदि यसलाई खरिद गरेर चाहिँ एउटा बिरुवा रोप्नुहुन्छ भनेदेखि त्यहाँनिर चाहिँ उहाँले आफ्नो परिवारको सम्झनामा या आफ्नो नाम लेखेर चाहिँ त्यो बिरुवा हुर्काउन सक्नुहुन्छ, रोडमा यो राखिदिनु हुनेछ। र पछि यो एक वर्षको कालखण्डमा जब एक वर्ष पछाडि जब बिरुवा हुर्किन्छ, हुर्किसकेपछि तपाईँले खोलेर अर्को ठाउँमा पनि लगेर यसलाई राख्न सकिन्छ। मतलब 5 वर्षसम्मको लागि यो युजफुल हुन्छ।
हुन्छ, मिनिमम 5 वर्षको लागि यो टार्गेट
यो तपाईँले अब क्षेत्रभरि नै बिरुवा रोप्ने ग्लोबल वार्मिङको कुरा पनि गर्नुभयो र रोडको कुरा पनि, सौन्दर्यकरणको कुरा पनि आउँछ र हराभराको कुरा पनि आउँछ। र अहिले जुन तापक्रम बढिरहेको छ तराई क्षेत्रमा त अत्याधिक गर्मी छँदैछ, अहिले पनि धेरै नै गर्मी छ। कति हजार बिरुवा रोप्ने योजना बनाउनु भएको छ तपाईँले?
होइन। यो मैले भनिहालेँ नि, यसमा के छ भनेदेखि अहिले पिच हुने बित्तिकै दुइटै साइडमा, अब पिच त रेगुलर भइरहेछ, त्यसकारण यति नै होइन। मेरो सपना के भने पिच भइसकेको रोडमा दुवैतिर हराभरा हुनुपर्छ जति हुन्छ। तर पनि यसपालि चाहिँ मैले यो 5000 बिरुवा रोप्ने प्लानमा छु।
रोप्नु मात्रै हुन्छ कि त्यसलाई हुर्काउने त्यसको पनि जिम्मेवारी लिनुहुन्छ?
होइन, त्यो यो रोप्ने काम मात्रै गरियो भने त्यो स्टन्टबाज भयो होइन। म चाहिँ स्टन्टबाज होइन, म यस्तै त्यही भएर मैले के भनिरहेको छु भने हुर्काउने कुरा गर्दैछु म होइन, रोप्ने होइन, हुर्काउने कुरा, बिरुवा लगाउने कुरा। र यो के भन्दाखेरि कुनैसँग जोडिएको होइन, यो आउँदो भविष्यको लागि यो पृथ्वीलाई बस्न लायक पृथ्वी बनाउने अभियानमा हो यो।
यसमा चाहिँ जनसहभागिताबाट या मानिसहरूले चाहिँ आफ्नो स्वइच्छाबाट यो मात्रै खरिद गरिदिएदेखि चाहिँ तपाईँले बिरुवा आफै दिनुहुन्छ, हुर्काउने जिम्मेवारी पनि आफै लिनुहुन्छ?
हजुर, एकदम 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 आफैले होइन, म आफै लिन्न। जस्तै अहिले के सोच छ भन्दा कसरी हुर्किन्छ भन्दाखेरि भनेदेखि नि अहिले काठमाडौँमा हाम्रो अफिस छ, अफिसको अगाडि त्यहाँ त्यो 3टा बिरुवा पर्छ, उसमा 3टा बिरुवालाई रेखदेख हामीले नै गर्छौँ क्या, हाम्रै अफिसले नै गर्छ पानी हुर्काउने। यहाँ पनि हामीले जस्तै विराटनगरदेखि तल गऱ्यो भने जसको जसको अगाडि बिरुवा पर्छ उहाँलाई हामीले रिक्वेस्ट गर्छौँ कि यो बिरुवालाई यो भयो चाहिँ सुरक्षित भयो, खालि उसलाई चाहिँ पानी हाल्ने है, पानी हाल्ने काम गरिदियो भनेदेखि अथवा बाइदियो बिरुवा मरिहाल्यो भने खबर गऱ्यो भने फेरि हामीले रिप्लेस गर्ने। त्यसकारण मलाई लाग्छ कि यो सबैको दायित्व हो है, सबैको दायित्व। कसैले गरेन भने त म त गर्छु, कसैले गरेन भने त म त गर्छु, तर मलाई विश्वास छ।
आफ्नै योजनामा चाहिँ 5000 बिरुवा रोप्ने योजना बनाउनु भएको छ।
हजुर, अहिले तत्काल 5000 बिरुवाको हामीले सोचमा छौँ।
जस्तो अब तपाईँले भनिहाल्नुभयो यो तपाईँहरूले चाहिँ खरिद गर्न सक्नुहुन्छ, यो खरिद गरेर तपाईँहरूले चाहिँ एउटा बिरुवा रोप्न सक्नुहुन्छ, आफ्नो कसैलाई सम्झेर सम्झनामा राख्न सक्नुहुन्छ भनेर भन्नुभयो। अनि यसलाई खरिद कसरी गर्न सकिन्छ र कसरी चाहिँ यसलाई लगाउन सकिन्छ त्यसको बारेमा पनि थोरै जानकारी गराइदिनु न।
यो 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 अब यो चाहिँ यहाँ हाम्रो बस स्ट्यान्डनिर एउटा राजेश ग्रिलवाला छ, हाम्रो हाटखोलाको बस स्ट्यान्ड जुन छ त्यहाँ राजेश ग्रिलवाला छ, त्यो ग्रिलवालाले बनाइरहेछ यो।
कसैलाई अब इच्छा छ भनेदेखि यो म लगेर रोप्छु भन्दाखेरि
यो उहाँहरूले कसैले पनि चाह्यो भनेदेखि उहाँसँग ग्रिलवालालाई गर्दा हुन्छ, नत्र तपाईँकै मिडिया मार्फत, मलाई लाग्छ तपाईँहरूको मिडिया बारेमा तपाईँलाई थाहा छ, तपाईँहरूले नै भन्यो भने तपाईँहरूले कोअर्डिनेट गर्दा पनि हुन्छ है। त्यो सिधै उसैलाई पैसा दिँदा हुन्छ। हामीलाई के भनेदेखि नि यो भयो भने यो अभियानमा तपाईँहरूको पनि सहभागिता रहन्छ भन्ने हो।
जस्तो यो अब जहाँ बनाएर तपाईँहरूले दिँदा पनि हुन्छ, त्यो हामीबाट किन्नुपर्छ, हामीबाट लिनुपर्छ भने छैन।
हुन्छ हुन्छ हुन्छ, हामीलाई पैसा होइन होइन, त्यस्तो केही छैन। तपाईँहरूले यो एउटा बनाइदिनु, खालि के भनेदेखि नि यही जुन यो साइजको देख्नुहुन्छ होइन, यो साइजको बनाइदिनु भयो भने यसको 5 वर्ष टिक्ने र यो फोल्डिङ चाहिँ हुनुपर्छ होइन। त्यस कारण यो धेरै डिस्कस गरेर राजेशजीले गर्दाखेरि तपाईँहरूले मलाई लाग्छ कसैले चाहनुहुन्छ भने हाटखोलाको राजेश ग्रिल पसलमा तपाईँहरूले सम्पर्क गर्नुहुन्छ, उहाँसँग तपाईँहरूले डाइरेक्ट कुरा गर्दा हुन्छ होइन, अथवा अन्य ठाउँबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, अथवा यही तपाईँकै पार्टनर मिडिया पनि पार्टनर हुनसक्छ नि।
तपाईँले भनिहाल्नुभयो हाम्रो मिडिया हाउसको तर्फबाट यहाँ मैले अहिले नै घोषणा गरेँ, यस्ता खालका 5वटा हामी पनि अब उपलब्ध गराउने वचनबद्धता गर्दछौँ।
मलाई
त यो कहिलेदेखि सुरुवात गर्नुहुन्छ रोप्नलाई?
अब यो सुरु गर्दैछौँ। अब यो बर्खालाई पर्खेको थियौँ, अनि बर्खामा पर्खेको थियौँ। अब म 15 गते काठमाडौँ के अरे 15 गते बजेट भाषणको लागि अब जानुपर्छ। उताबाट आएपछि बर्खा लाग्ने बित्तिकै हामीले सुरु गर्छौँ।
पक्कै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो अलिकति मलाई फरक र नयाँ कन्सेप्ट लागिरहेको छ। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। यो यस्ता खालका यी बिरुवाहरूलाई जोगाउनको लागि यस्ता ठाउँहरू बनाइएका छन्, यो बाकसहरू बनाइएका छन्। यो चिजहरूलाई चाहिँ तपाईँले खरिद गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो परिवारको या आफन्तको या कसैको पनि नाम लेखेर चाहिँ यहाँ तपाईँले टाँस्न सक्नुहुन्छ। यो रोडमा राखिनेछ र तपाईँको परिवारको नाममा तपाईँको यदि कोही बितिसक्नु भएको छ, उहाँहरूको सम्झनामा राख्न चाहनुहुन्छ भने सम्झनामा चाहिँ एउटा बिरुवा हुर्काउन सक्नुहुन्छ र एउटा यो पर्यावरणको लागि पनि राख्न सक्नुहुन्छ।
5वटा बिरुवा, तपाईँ एउटा योगदानले 5वटा बिरुवा हुर्किन्छ कम्तीमा।
तपाईँको एउटा योगदानले, उहाँले भनिसक्नु भएको छ, तपाईँको एउटा योगदानले 5वटा बिरुवा हुर्किन्छ, जसको कारणले गर्दाखेरि हामी पर्यावरण हुन्छ, पर्यावरण पनि स्वच्छ रहन्छ र हामीले स्वच्छ हावा पनि पाउनेछौँ। र यो योजना फरक छ, तपाईँहरूले पनि खरिद गर्न सक्नुहुन्छ, उहाँसँगै सम्पर्क पनि गर्न सक्नुहुन्छ, हाम्रो टिमसँग, हाम्रो विराटनगरको टिमसँग पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र उहाँहरूलाई यो प्रोभाइड गर्न सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ उहाँहरूले बिरुवा दिनुहुनेछ र तपाईँहरूले यो लगेर राखेर आफैले राखेर राखिदिनुहुन्छ। या नाम लेख्ने जिम्मेवारी पनि उहाँहरूले, यो नाम पनि आफै लेखिदिनुहुन्छ होइन?
लेखिदिन्छु। उहाँले खालि उहाँ उपलब्ध गरायो भने हामीलाई पुग्यो। हामी उहाँहरूको
अहिले पहिलो चरणमा कहाँ कहाँ बिरुवा रोपण गर्नुहुन्छ?
पहिलो चरणमा अहिले हामीले सोचेको कर्सिया बजारदेखि तल, कर्सिया बजारदेखि यो गरिया जाने बोर्डर, भारतको बोर्डर जाने त्यो पिच भइसकेको छ, त्यो रोडमा अहिले पहिलो चरणको होइन।
अलिकति जानकारी चाहिँ
रोड सेसको कुरामा अस्ति विराटनगर नगरपालिकाले पनि उ गरेको छ होइन। त्यसको अब फेरि एकलट उहाँहरूले जुन अस्ति घोषणा गर्नुभएको छ, सुन्दरीकरण गर्ने भनेर निर्णय गर्नुभएको छ। अब हाम्रो टिम अहिले उहाँसँग कोअर्डिनेट गरेर भएन भने उहाँसँग मिलेर हाम्रो चाहना के भनेदेखि नि यही जेठभित्र, अब यो जेठभित्र चाहिँ यो काम सुरु हुनुपर्छ, किनकि ठिक्क टाइम हुन्छ। विराटनगर पनि गर्ने पिचको जहाँसुकै होस्, पिचको हाम्रो क्षेत्रमा अहिले मेरो क्षेत्र, मेरो चाहना छ देशभरि नै गर्ने, तर सुरुवात चाहिँ आफ्नो क्षेत्रबाट गर्न खोजेको।
हस् हुन्छ। उहाँले जुन यो नयाँ कन्सेप्ट ल्याउनु भएको छ, यो तपाईँहरूले पनि खरिद गर्न सक्नुहुन्छ। 1000 रुपियाँ उहाँले भन्नुभयो, 900देखि 1100 रुपियाँसम्म पर्छ। तपाईँहरूलाई अझै कम्फोर्टेबल लाग्छ, तपाईँहरू 700-800मै बनाउन सक्नुहुन्छ भनेदेखि तपाईँहरूले बनाएर उहाँहरूलाई चाहिँ उहाँहरूसँगैबाट खरिद गर्नुपर्छ भन्ने पनि छैन। यो चाहिँ तपाईँहरूको पनि योगदान रहोस् त्यो निर्माणका लागि, किनभनेदेखि हामी सबैले मिलेरै यो देश बनाउन सक्छौँ, यो सहर बनाउन सक्छौँ, यो ठाउँ बनाउन सक्छौँ र हामीले सबैले योगदान रह्यो भनेदेखि पनि यो चिजलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ। र तपाईँहरूले एउटा यस्तो यो नेट बनाएर चाहिँ उहाँहरूलाई दिनुभयो भनेदेखि उहाँहरूले यसमा यो यहाँ तपाईँलाई म क्यामेराम्यानलाई जुम गरेर देखाउन चाहन्छु, यहाँ एउटा प्लेट राखिदिनु भएको छ, नेम प्लेट रहेको छ। यो नेम प्लेटमा तपाईँहरूले आफ्नो नाम यहाँनिर तपाईँको सम्झनामा या केही चिजहरू चाहिँ तपाईँले लेख्न चाहनुहुन्छ, यो नेम प्लेटमा उहाँहरूले नाम लेखिदिनु हुनेछ। बिचमा बिरुवा हुनेछ, यो बिरुवा पनि उहाँहरूले सानो खालको बिरुवा होइन, ठुलो बिरुवा हुर्काउनु हुँदैछ। त्यो ठुलो बिरुवा रहनेछ र ठुलो बिरुवा हुर्किएको एक वर्ष पछाडि यसलाई पुनः यहाँनिर यो नेट रहेको छ, यो खोल्न मिल्ने रहेछ, फोल्डिङ खोल्न मिल्ने रहेछ, यो दुईतिरबाट खोल्न मिल्छ। यो खोलेर तपाईँले अर्को बिरुवा काहीँ फेरि त्यसलाई फेरि अर्को ठाउँमा लगेर फेरि रोप्न सक्नुहुनेछ। र यति भन्दै म तपाईँहरूलाई आग्रह गर्दै जतिजना पनि जोडिन चाहनुहुन्छ जोडिन सक्नुहुन्छ, उहाँहरूलाई डाइरेक्ट सम्पर्क गरेर पनि जोड्न सक्नुहुन्छ, हामीसँग सम्पर्क गरेर पनि जोडिन सक्नुहुन्छ, जहाँबाट तपाईँहरू नगरपालिकासँग समन्वय गरेर पनि जोडिन सक्नुहुन्छ, जहाँ समन्वय गरेर हुन्छ तपाईँहरू पनि जोडिनुहोस् र यो एउटा यो पर्यावरणलाई स्वच्छ बनाउने काममा सबैको योगदान रहोस्।